सञ्चालन गर्नको लागि म यस ठाउँमा उपस्थित भइसकेको छु। सहभागी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
I'm all about words,
साथीहरू, आज साप्ताहिक कार्यक्रम अन्तर्गत टिचिङ प्र्याक्टिसमा आउनुहुने practice teacher, practice टिचरहरूद्वारा अमरसिंह मा.वि.को यो हलमा quiz contest programme आयोजना गर्नु
but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
हुन गइरहेको छ। एकछिनपछि तपाईँहरूलाई म सम्पूर्ण झलक दिनेछु, यहाँको कार्यक्रम वृत्तान्त दिनेछु र हामी यहाँनिर व्यवस्थापन गर्छौँ, ready तयारी गर्दैछौँ।
Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides.
र साथीहरू, आजको मेरो भ्लग म स्कुलको यो अन्तर सदनात्मक inter house quiz कन्टेस्टको तपाईँहरूलाई
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze.
vlog देखाउँदैछु। र आजको यो quiz contest
If you ever feel like pairing lyrics with that vibe, I'm here.
organize गर्नुहुने Teaching प्र्याक्टिसमा आउनुभएका Kalika बहुमुखी क्याम्पसबाट teaching प्र्याक्टिसमा आउनुभएका
If you ever feel like pairing lyrics with that vibe, I'm here.
Teacher students म्याडमहरूबाट, मिसहरूबाट भएको हो। ल साथीहरू, मेरो भ्लगमा स्वागत छ। आजको भ्लग विशेष गरी अमरसिंह मा.वि.को यो हलमा टिचिङ प्र्याक्टिसमा आउनुभएका सर मिसहरूको आयोजनामा अन्तर सदनात्मक इन्टर हाउस क्विज कन्टेस्ट कार्यक्रम भइरहेको छ र एकैछिनपछि यो कार्यक्रम अगाडि बढ्नेछ। र आजको सहभागी हाम्रो हाउसको
If you ever feel like pairing lyrics with that vibe, I'm here.
नाम Sagarmatha, Kanchenjunga, Lhotse, Makalu यी चारवटा सदनबीच क्विज कन्टेस्ट हुन गइरहेको छ। र यसको लागि हामी एकैछिनपछि तपाईँहरूलाई कार्यक्रम विस्तृत रूपमा दिनेछु म भन्दै तपाईँहरूलाई एकछिन वेट एन्ड सीमा बस्नु होला। ल साथीहरू, आजको पुरस्कारको पनि व्यवस्था भएको तपाईँलाई जानकारी गराएँ अग्रिम। र यो पुरस्कार पनि तपाईँहरूलाई यो कार्यक्रम सकिएपछि अन the spot distribute गर्ने योजना छ, त्यो पनि तपाईँहरूलाई देखाउँला। एकछिन वेट एन्ड सी। ल भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला। ल म्याडम, मिस, हजुर welcome छ मेरो च्यानलमा।
हजुर,
ल आजको हाम्रो क्विज Contest के को बारेमा आज कस्तो के हो यसो ब्रिफिङ दिनुहोस् त।
thank you so much sir. आज चाहिँ हामीले चाहिँ केही रिपोर्ट तयार पार्नको लागि चाहिँ स्टुडेन्टबाट चाहिँ हाजिरी प्रतियोगिता राखेको छौँ, सानो कार्यक्रम राखेको छौँ। यसलाई चाहिँ अब रिपोर्ट गरेर चाहिँ होइन कतिजना सहभागी हुनुभयो, कसरी चलिरह्यो कार्यक्रमहरू भन्ने बारेमा नै थोरै अपडेटको लागि हाउस वाइज हो सर।
भनेपछि हाम्रो यो हाउस वाइज हो कि हाउस वाइज हो नि होइन? ए ल thank you. ल तपाईँको प्रोग्रामको शुभकामना।
हस् सर, हस्, thank हस् हस्, thank.
ल एकछिनपछि म फेरि सबै फ्लोमा दिनेछु, हजुरहरूसँग कन्ट्याक्ट बसिराख्नु। ल हस्, thank you. म के विद्यार्थी बिचमा गएँ त, यो कार्यक्रम सुरु भन्नुभन्दा अगाडि यो तयारीको लागि छ, त्यही भएर मैले एकैछिन डिस्टर्ब गर्न खोजेँ, कार्यक्रम भएको छैन, disturb. Good morning, good morning. कस्तो छ तयारी?
सर हेर्नु, हजुरले सिकाएको क्वेसन क्या।
ए ल म्याथ, इङ्ग्लिस, जिकेस होइन सबै कन्ट्री होइन? ल रेडी छ नि? ल एलिसा रेडी छ? ल राम्रो छ गर्ने है। साथी मैले एकैछिनको शून्य समयले लिएको है, प्रिपेयर हुँदैछ। ल आजको हाम्रो यस क्विज कन्टेस्टका आयोजक सरहरू हुनुहुन्छ, उहाँहरू मिसहरू अहिले पछि है। ल ल एकछिन हामी यहाँ तयारी गर्दैछौँ है, एकैछिन त्यो। ल साथीहरू, आजको यो क्विज कन्टेस्टलाई आयोजना गर्नुहुने कालिका पब्लिक क्याम्पस रामबजारका सर मिसहरूलाई हजुरहरू समक्षमा प्रस्तुत गर्दैछु। विद्यार्थीहरू, अब एकैछिनपछि हाम्रो कार्यक्रम सुरु हुनेछ, हजुरहरू वेट एन्ड सीमा हुनुहुन्छ। एकछिनपछि म कार्यक्रम देखाउँछु, त्योभन्दा अगाडि तपाईँहरूलाई म के के अपडेट गर्दैछु। ल एकछिन विद्यार्थीहरू ब्रेक टाइममा साथीहरू होइन, हजुरले हेर्नु होला अमरसिंह मा.वि.का विद्यार्थीहरू ब्रेकमा एकछिन तपाईँ कार्यक्रम गर्नुभन्दा अगाडि यसरी बच्चाहरू जम्मा भएको छ होइन ग्राउन्डमा। एकछिनपछि तपाईँहरूलाई म क्विज कन्टेस्टको भ्लग दिनेछु एकछिन। ल ल मैले भ्लग राखेको, ए welcome welcome. ल हेलो, रमाइलो छ नि। ल है एकछिनपछि क्विज ल ओके ल ओके। ल साथीहरू, हजुरलाई आज म अमरसिंह मा.वि.को प्राङ्गणमा सम्पूर्ण विद्यार्थी ब्रेक टाइममा थोरै यहाँ आगलागी भएको हुनाले र हाम्रो कार्यक्रम पनि हुँदैछ अब एकछिनपछि होइन, अब क्विज कन्टेस्ट प्रोग्राम पनि हामी आयोजना गर्छौँ। एकछिन विद्यार्थीहरूलाई सबैले कन्ट्रोल गरिदिनु होला, सबैजना विद्यार्थीहरू भित्र गइदिनु होला। थोरै यहाँ क्यान्टिनमा आगलागी भयो।
होइन। यसको लागि स्कुल प्रशासनबाट दमकललाई कल गरेको छ होला होइन। ल ल यता आउनु भएन बच्चालाई सेफ्टी। ल साथीहरू, भ्लगमा तपाईँहरूलाई मैले यो थोरै बच्चाहरूको यो हुल देखाइरहेको छु नि अहिले भिड होइन, यो ब्रेक टाइम हो। ल साथीहरू, आजको आग लागि भएको थियो, आग लागिरहेको छ। साथीहरू, अहिले म अमरसिंह मा॰ वि॰को प्राङ्गणमा बोल्दैछु होइन, घाम पनि भइरहेछ। तपाईँले ब्याकग्राउन्डमा विद्यार्थी देख्नुभन्छ नि होइन, सबै विद्यार्थी सानो हाम्रो प्रोग्राम पनि छ होइन, कार्यक्रम पनि भएको छ। कार्यक्रम एकछिनपछि तपाईँलाई म देखाउँला। थोरै यहाँ सानो आगलागी घटना भएको छ क्यान्टिनमा, त्यसले गर्दाखेरि हामी विद्यार्थीहरूलाई चाहिँ यहाँ सुरक्षित स्थानमा राख्नको लागि हामीले यो प्रयास गर्दैछौँ। त्यहाँ क्यान्टिनमा आगलागी भइरहेको छ होइन, त्यस कारण त्यसमा विद्यार्थी नजाओस् भनेर हामी सम्पूर्ण टिचरहरूले होइन सम्बन्धित निकायलाई फोन गरिसकेको हुनुपर्छ प्रशासनबाट, र विद्यार्थीहरूलाई सुरक्षित स्थानमा राख्न लागि हामीले चाहिँ यो प्रयास गरिरहेका छौँ होइन। ल, अनि सम्पूर्ण शिक्षक, टिचर, स्टाफ अनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सुरक्षित स्थानमा राख्न लागि यो कार्यक्रम गरेका छौँ। यतापट्टि राखेका छौँ। ल, अगलागी भएको ठाउँ चाहिँ नजाओस्, यो ब्रेक टाइम भएको हुनाले भरे घटना नघटोस् भनेर हामीले विद्यार्थीहरूलाई यो स्थानमा यस्ता सुरक्षित स्थानमा राख्ने प्रयास गरेका छौँ। कोही पनि भाइ बहिनीहरू बाहिर यता नआउनु होला। यता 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 यता, उता नजाऊ, उता नजाऊ, उता नजाऊ। हेलो, यता है, सुरक्षित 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 ठाउँमा। साथीहरू, हामी विद्यार्थीलाई सुरक्षित स्थानमा राख्नलाई, सुरक्षित स्थानमा राख्नको लागि गरेको छौँ। यतापट्टि चाहिँ त्यति डर नहोला होइन है साथीहरू। ल, अब हामी केही बेरमा क्विज कन्टेस्टको प्रोग्राम तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। त्यसको लागि यहाँ म्याडमहरू पनि रेडी भएर बस्नु भएको छ। आजको क्विज कन्टेस्टको अर्गनाइजरहरू हुनुहुन्छ म्याडम मिसहरू कालिका पब्लिक कलेजबाट। म एकछिनपछि भ्लगमा दिनेछु। ल, भ्लगलाई कन्टिन्यू राख्नु होला। ल, विद्यार्थीहरूलाई सर म्याडमहरूले सुरक्षित स्थानमा बस्न लागि पनि यहाँबाट हामीले कन्ट्रोल गर्दैछौँ होइन। ल ल, म्याडमले पनि अर्डर दिइराख्नु भएको छ, बच्चाहरूलाई निर्देशन दिइरहेको छ कि सेफ्टी ठाउँमा बस्नु होइन, यता नआउनु भनेर। ल, सबै सुरक्षित सुरक्षित, एकदम सेफ्टी लाइनमा। ल साथी हो, यहाँ आगलागी भएको सुरक्षित सम्बन्धित सुरक्षा निकायबाट आइसक्नु भएको छ आगो नियन्त्रणको लागि। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सुरक्षित स्थानमा राखेका छौँ। यो एरियातिर आगलागी भएको एरियातिर नआउनु भनेर हामीले सुरक्षित स्थानतिर राखेका छौँ है। र साथीहरू, आज भ्लग गर्ने सिलसिलामा अचानक यो स्कुलको क्यान्टिनमा आगलागी भएको हुनाले हजुरहरूलाई यो कन्टेन्टमा मैले यो राम्रो कुरो त होइन होइन, तैपनि दिएछु, हजुरले नेगेटिभ नभनिदिनु होला। यसलाई हामीले चाहिँ एउटा कसरी हुन्छ यसलाई समाधानतिर लागेका छौँ होइन। र जसरी हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई, टिचर स्टाफलाई सुरक्षित ठाउँमा हामीले कन्ट्रोल तरिकाले राखेका छौँ होइन। यसमा अभिभावकजीहरूलाई हामी भन्न चाहन्छौँ कुनै पनि घटना नघटोस् भनेर त्यो गर्दैछौँ। ल, सम्बन्धित ठाउँबाट दमकल पनि व्यवस्था भइसकेको छ। आगलागी नियन्त्रणको दमकल आइसकेको छ। ल, कल गरेको 5-6 मिनटमा आइपुग्यो सम्बन्धित विद्यार्थी। ल, स्कुलभित्र सानो आगलागी भएको। ल साथीहरू, दमकल पनि आयो होइन, अनि सम्बन्धित सुरक्षा निकायको प्रशासनबाट पनि पुलिस प्रशासन पनि आइपुग्यो, दमकल छ। तर यहाँ आगो लागि नियन्त्रण भइसकेको थियो, रेगुलेटर बन्द गरेर होइन। ठिकै छ, घटना हुनुभन्दा अगाडि धेरै घटना हुन पाएन। ल, प्रशासनबाट जुन देखाएको यो चाहिँ सक्रियता छ, यसको लागि पनि सम्बन्धित सुरक्षा निकायबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल साथीहरू, गर्मी पनि उखुमा आउँछ, अब एकछिनपछि कार्यक्रम सुरु हुन्छ। यस, ल, कार्यक्रम गर्नै पाइएन है, अब गर्ने, अब गर्ने। ल, अब सुरु हुन्छ, मजाले गर्ने। ल, यो नेक्स्ट तिमीहरू कुन आएको? मकालु हो, मकालु।
कृपया शान्त अवस्थामा बसेर म विनम्र अनुरोध गर्दछु।
र साथीहरू, अब हाम्रो अघि एकैछिन सानो त्यहाँ एउटा अचानक घटना घटेको हुनाले कार्यक्रम चाहिँ एकैछिन स्थगित गर्नु पर्यो। अब हाम्रो कार्यक्रम पुनः सुरु हुन्छ। अब भ्लग हेर्दै रहन्छ। ल, सहभागी भाइ बहिनीहरू पनि यहाँ आइसकेको छ हलमा। ल, एकछिन अब हामी ल साथीहरू, कार्यक्रम सुरु हुन लागेको छ होइन। म पनि अब
यहाँ भनेका कुराहरू बुझिँदैन। 82 साल जेठ 28 गते यस अमरसिंह नमुना माध्यमिक विद्यालयमा कालिका पब्लिक कलेजको हरदम तयार राख्नको लागि प्रयोगात्मक कार्यक्रममा अन्यथा विद्यालय आउने गर्छ। यस अन्तर्गत यस अमरसिंह नमुना माविले कालिका पब्लिक कलेजको स्वीकृतिलाई अनुमोदन गरी यस ठाउँमा शिक्षण अभ्यासका निम्ति हामीलाई स्वीकृति कर्मचारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी हामी यस सामुदायिक तर्फ उत्कृष्टता हासिल गर्दै यसकै उत्कृष्ट बन्न सफल अमरसिंह नमुना माविमा हार्दिक अनुरोध गर्दछु। कृपया तालीको स्वागत।
चन्द्र खत्री, चन्द्र खत्री।
यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षक तैमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन प्रतिस्पर्धी भाइ बहिनीहरूलाई हार्दिक त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु। कुनै पनि औपचारिक ध्यान दिएर सुन्नुहोला। सदनलाई सोधेको प्रश्नको समय 1 मिनट रहनेछ र त्यस बाहेक सरले भनेका प्रश्न पुनर्वार एकचोटि भइसकेपछि फेरि भन्न पाइने छैन।
ल भ्लग सुरु। ओके,
कार्यक्रम र प्रश्न सोधकर्ता रविनाजीलाई हार्दिक अनुरोध गर्दछु।
अब भने हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सगरमाथा समूहलाई अनुरोध गर्दछु।
क्वेसन नम्बर 6 अरे है। ल सुरु भइसक्यो कार्यक्रम। ल अब ल हाम्रो औपचारिक रूपमा आजको क्विज कन्टेस्ट सुरु भइसकेको छ।
सगरमाथा समूहले प्रश्न नम्बर 6 प्रकारको रहेको छ, ध्यान दिएर सुन्नुहुन अनुरोध गर्दछु। नेपालको इतिहासमा सुरुमा कुन वंशले शासन गरेका थिए?
के भन्ने एकचोटि फेरि।
भएको छ। रोज्नका लागि म मचल गङ्गा समूहलाई अनुरोध गर्दछु।
प्रश्न नम्बर 1।
एउटा यस्तो थर भन्नुहोस् जसको सुरुको एक अक्षर हटाउँदा अर्को थर बन्छ र पहिलो र दोस्रो हटाउँदा सवारी साधन बन्छ।
ल साथीहरू, यिनीहरूले चाहिँ क्वेसन चाहिँ सल्लाह गर्दैछन्।
जसको सुरुको एक अक्षर हटाउँदा अर्को थर बन्छ र पहिलो र दोस्रो हटाउँदा सवारी साधन बन्छ।
चन्द बहिनी त हेर्नुहोस् ल एकछिन। हजुरलाई आजको उहाँ सभापति हुनुहुन्छ।
दिइन्छ। यो प्रश्न चाहिँ अब अडियन्सलाई जान्छ। एउटा यस्तो थर भन्नुहोस् जसको सुरुको एक अक्षर हटाउँदा अर्को थर बन्छ र पहिलो र दोस्रो हटाउँदा सवारी साधन बन्छ।
बहिनीले भन्नु लाग्छ नि, माइक दिनु, माइक।
सही उत्तर रहेको छ पोखरेल।
क्वेसन सोध चेक गर।
सबैभन्दा हलुका ग्यास कुन हो? उत्तर चाहिँ रङ रहेको छ, गएको छ। सबैभन्दा हलुका ग्यास कुन हो? Carbon dioxide. उत्तर गलत रहेको छ। राइट समूहलाई अनुरोध गर्दछु। Rome, ROM। Correct. प्रश्न नम्बर रोज्नका लागि म फेरि मगालु समूहलाई। Question number 10. सबैभन्दा गहिरो नदी कुन हो? विश्वकप फुटबलमा गोल्डेन बल र गोल्डेन बुट पाउने खेलाडी को को हुन्? साल 2022को विश्वकप फुटबलमा गोल्डेन बल र गोल्डेन बुट पाउने खेलाडी को को हुन्? Messi and Mbappe. गलत उत्तर। प्रश्न जान्छ अडियन्सलाई। बैंक वा वित्तीय संस्था। गलत उत्तर।
हरेक मोडलाई आफ्नो उद्देश्यका साथ अगाडि बढ्न म हार्दिक अनुरोध गर्दछु।
सकिए?
अब भने सातौँ स्थान हासिल गर्न सफल मकालु टिमलाई अगाडि आउन म हार्दिक अनुरोध गर्दछु।
के छ? सरहरू हुनुहुन्छ। गुड। पुरस्कार वितरण तथा कार्यक्रम। ल आजको विनर को को हो? म एकछिनपछि हजुरलाई हस्
धेरै धेरै धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई।
ल के भन्नुपर्छ?
अगाडि खोज्दै र सिक्दै अगाडि बढ्नुपर्ने हुन्छ र सभापति चन्द्र खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. ल
सञ्चालक थियो र उपस्थित हुनुभएका हाम्रो यस कार्यक्रम अटेन्ड गरिदिन आइदिनु भएकोमा धन्यवाद। र हाम्रो जति पनि सहपाठी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने आजको कार्यक्रमलाई यति सभ्य र भव्य गरिदिनु भएकोमा र आउँदो दिनहरूमा पनि यसै गरी नै हामीले भव्य र सभ्य कार्यक्रमहरू गर्ने नै छौँ। र आज लाग्छ जति पनि स्टुडेन्टहरूले, जति पनि भाइ बहिनीहरूले प्रथम स्थान हासिल गर्न सक्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र जति पनि सहभागी हुनुभयो उहाँहरूलाई पनि बधाई दिनका साथ चाहिँ आग्रह गर्न चाहन्छु। र हाम्रो ग्याप हो, ग्यापमा चाहिँ हार जित पक्कै पनि हुन्छ, कृपया निराश नहुनुहोला। नेक्स्ट टाइम चाहिँ फर्स्ट हुनुपर्छ। ल र आजको कार्यक्रम
तिम्रो कति भयो? के भयो? फर्स्टको भयो? ए फर्स्ट पोजिसन हो नि? ए ल धन्यवाद, धेरै धेरै धन्यवाद ल तिमीहरूलाई। ल सम्पूर्ण कुन हो तिमीहरू? लोसे टिमलाई आजको प्रथम स्थान हासिल गर्न सफल सदन लोसे टिम होइन? तिम्रो नाम भनिदियो बाबु, लिडरको नाम? यस, thank you है बाबु। ल आजको तेस्रो स्थान प्राप्त गर्न सफल कुन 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 टिम? सदन कञ्चनजङ्घा टिमका मेम्बरहरूलाई धेरै धेरै धन्यवाद, विद्यार्थी भाइ सहभागी भाइ बहिनीहरूलाई। ओके, thank you. ल तिमीहरू सेकेन्ड भएको होइन? आजको यो प्रतियोगिता क्विज कन्टेस्टको दोस्रो स्थान हासिल गर्ने प्राप्त गर्न सफल यी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। के अरे तिम्रो सदनको नाम? सगरमाथा समूहलाई। ओके, ल आजको कार्यक्रम अन्तिम भएको छ।
र साथीहरू, आजको यो विद्यालयमा आयोजना गरेको क्विज कन्टेस्ट प्रतियोगिताको सम्पूर्ण कार्यक्रम सकिएको छ र यो अन्तिममा स्कुल प्रशासन इन्चार्जज्यू,
शिक्षक सर साथीहरू सम्पूर्ण फोटो सेसनको लागि यहाँ उपस्थित भएका छौँ र प्रथम स्थान, दोस्रो, तेस्रो स्थान प्राप्त गर्नुहुने सम्पूर्ण विजेता उपविजेता सदनलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो क्विज कन्टेस्टलाई म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि आगामी दिनमा यस्तै भ्लगहरू लिएर आउने बाचा गर्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र विद्यार्थी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै हौसला मिलोस्। यस्तै यस्तै कार्यक्रमबाट आगामी दिनहरू पनि हुने ठुला ठुला प्रतियोगिताहरूमा पनि सफलता हासिल गर्न सकोस् भन्दै विद्यालय परिवार तथा मेरो यो भ्लगको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद। ल आजलाई भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you. आजको त कन्टेन्ट त दिनै पर्यो है, थम्बनेल बनाउनै पर्यो। ओके ल सही छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद, बधाई। जो जो भाइ बहिनी जित्नु के अरे सफल पुरस्कृत हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र जो जो सहभागी भएका थिए उनीहरूलाई पनि आगामी दिनमा फेरि धन्यवाद र आयोजक यो टिचिङ प्र्याक्टिसमा आउनुभने सम्पूर्ण म्याडमहरू सरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखमय होस्, आगामी दिनको शैक्षिक सफलताले चुम्न सफल होस् भन्दै म आज बिदा हुन्छु। Thank you. ल आजको सभापति हाम्रो के चन्दा छेत्री बहिनीलाई मिसलाई पनि धेरै धेरै धन्यवाद। ल हाम्रो सम्पूर्ण विद्यार्थी विद्यालय परिवार र हाम्रो शाखा इन्चार्ज उदय सरलाई यो माहौल मिलाइदिनु भएकोमा उहाँलाई धेरै धेरै बधाई, धन्यवाद। ल सर thank you. ल साथीहरू, आजको यो अमरसिंह मा॰ वि॰मा अन्तर सदनात्मक क्विज कन्टेस्टको तपाईँहरूलाई मैले मेरो भ्लगमा विद्यार्थीहरूको एउटा मोटिभेट होस् र विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा पनि सहभागी होस् र यसले विद्यार्थीवर्गमा जेनरल नलेजको पनि ज्ञान होस् भन्ने हेतुले आज यहाँ आयोजना भएको कालिका पब्लिक कलेजबाट आउनुभएका टिचिङ प्र्याक्टिसमा आउनुभएका सर मिसहरूले स्कुलको यो उहाँले यो टिचिङ गर्ने स्कुलको प्राङ्गणभित्र अब हलमा आज गर्नुभएको कार्यक्रममा तपाईँहरूलाई मैले यो भ्लग राख्न पाएँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र स्कुल प्रशासनलाई पनि धेरै धन्यवाद। र आजको भ्लग कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला, पोजिटिभ कमेन्टहरू गरिदिनु होला साथीहरू। यो सबै कन्टेन्टहरू मेरो त्यस्तो नेगेटिभिटी हुँदैन, खालि जस्ट एउटा के भन्दाखेरि तपाईँहरूलाई एउटा सूचना र एउटा शिक्षाको लागि विद्यार्थीवर्गमा चाहिँ राम्रो एउटा चाहिँ नि मेसेज जाओस् भन्ने हेतुले मात्र, र अरू कुनै पनि मेरो त्यहाँ स्वार्थ छैन हजुरहरू।
सूचना पर्व।
त्यसकारण शुद्ध एउटा यो विशुद्ध विद्यार्थीलाई, अभिभावक र टिचरहरूलाई चाहिँ एउटा ज्ञानको लागि मैले भ्लग मार्फत दिन खोजिरहेको हो। यति भन्दै आजको भ्लग कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you.